नमस्कार सम्पूर्णमा। 211औं भानु जयन्तीको शुभ उपलक्ष्यमा हजुरहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो नेपाली भाषाका पिता उहाँ हुन्। उहाँको जन्म नेपालको तनहुँ जिल्ला 29 असार 1871मा भएका थिए र अङ्ग्रेजी साल 13 जुलाई 1814मा भएका थिए। उहाँ एक नेपाली साहित्यका लेखक, कवि अनि अनुवादक थिए। उहाँले धेरै कृतिहरू पनि लेखेका थिए। उहाँले महाकाव्य जो संस्कृत भाषामा लेखेका थिए, उहाँले त्यस महाकाव्य रामायणलाई नेपाली भाषामा अथवा सरल भाषामा अनुवादन गर्नुभएको थियो। उहाँ ट्रान्सलेटर अथवा अनुवादक प्रथम कवि पनि हुन्। उहाँलाई आदि कवि भनेर चिनिन्छ, किनभने उहाँ नेपाली साहित्यका प्रथम कवि हुन्। उहाँ 53 सालको उमेरमा बित्नु भएको थिए। उहाँका पिताको नाम धनञ्जय आचार्य र आमाका नाम धर्मवती देवीका पुत्र थिए। उहाँका बाजे संस्कृतका विद्वान थिए। उनका बाजेको नाम श्रीकृष्ण आचार्यबाट शिक्षा हासिल गरेका थिए। उनका बाजे एक संस्कृत भाषाका विद्वान थिए। उनको प्रेरणाबाट उहाँले धेरै लेख्ने शैलीहरू उहाँबाटै प्राप्त गरेका थिए। उहाँले लेखेका कृतिहरू हुन् प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता, फुटकर कविता अन्य थुप्रै उहाँले कृतिहरू लेखेका छन्। धेरै साल अगाडि भानु जयन्ती व्यापक रूपमा मनाइने गर्थ्यो। सानो स्कुलदेखि लिएर मसिनो स्कुलदेखि लिएर ठुल्ठुलो स्कुल, हाई स्कुलहरू, प्रत्येक स्कुलतिर भानु जयन्ती समारोह मनाइने गर्थ्यो। तर अहिले कता कता भानु जयन्ती मनाउने गर्छन् र अहिले दिनदिनै हाम्रो नेपाली साहित्यका पिता अथवा नेपाली भाषाका पिता भानुभक्त आचार्यको जुन जयन्ती मनाउनु धेरै छोडिरहेका छन्। हेर्नुहोस्, यो हाम्रो जातिको लागि धेरै एउटा दुःखको कुरा हुनसक्छ। उहाँ हाम्रो महान कवि, विद्वान कवि, उहाँ हाम्रो नेपाली जातिको महान कवि हुन् र हामीले उहाँलाई सधैँ सम्मान गर्नुपर्छ। उहाँले हामीलाई नेपाली सरल भाषामा एउटा बोल्नु सिकाउनु भयो र त्यसै कारणले उहाँलाई हामीले उनको जन्मदिवसलाई पालन गर्नुपर्छ।